गणतन्त्र दिवसको उपलक्ष्यमा चाहिँ आजको यस दीप प्रज्वलन कार्यक्रमलाई औपचारिक सञ्चालन गरिदिनको लागि बर्दिबास नगरपालिका वडा नम्बर 11 को वाइसिएल कोषाध्यक्ष सबिना पौडेललाई उद्घोषकको रूपमा कार्यक्रम अगाडि बढाइदिन हार्दिक अनुरोध गर्दछु।
आज मिति 2078 2 को महिना 15 गतेका दिन 14औं गणतन्त्र दिवसको अवसरमा 14औं गणतन्त्र दिवसको अवसरमा नेकपा माओवादी र वाइसिएलको दीप प्रज्वलन कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिले अतिथिको आवश्यकता पर्ने भएकाले, सभापतिको आवश्यकता पर्ने भएकोले यसै बर्दिबास नगरपालिका 11 खयरमाराका हाम्रा वडाका वडा सदस्यज्यूलाई, वडा सदस्य तीर्थ ध्वजबलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिले हामीले राष्ट्रलाई सम्झने भएकाले राष्ट्रलाई सम्झना स्वरूप हाम्रो यथास्थानमा उभिएर राष्ट्रिय गाना गाइदिन हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ सुन्नु न, त्यो
रोशन दाइ बजाउनु न, सर्च गरेर। सर्च गरेर बजाउनु न। रोशन दाइ सर्च गरेर बजाउनु यता।
हाम्रो चाहिँ यो बर्दिबास खयरमारा 11 मा चाहिँ
होइन, भइसक्यो।
यो कार्यक्रम भइरहेछ।
होइन, बजाउनु न, तपाईँको भइसक्यो भने।
14औं गणतन्त्र दिवस।
रोशनजी नजिक बसेर बजाउनु न।
होइन, अनि वाइफाई चाहिएन, यहाँनिर छ कि छैन?
डाटा भएपछि
ए, त्यो उस गर्छ क्या, वाइफाईको त्यो भनेको।
ज्ञान भूमि शान्ति भूमि
ज्ञात अज्ञात वीर शहीदहरूका प्रति एक मिनट, सम्पूर्ण एक मिनट मौन धारण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु।
आज हामी यहाँ छौँ। हाम्रा वीरहरूले हामीलाई आफ्नो रगत बगाएर गरेको यो हुन्छ नि, जति आफ्नो रगत बगाएर गरेका कामहरूले आज हामी स्वतन्त्र भएर हिँड्न सकेका छौँ। आफ्ना मनमा लागेका हरेक विचारहरू राख्न पाएका छौँ। के गर्दा ठिक हुन्छ वा के गर्दा यस्तो हुन्छ भनेर आफ्ना भावनाहरू व्यक्त गर्न सकेका छौँ। पहिला हाम्रा वीरहरूले त्यसरी आफ्ना बलिदान दिए नदिएर त्यस्तो नगरेको भए आज हामी यहाँ हुँदैन थियौँ होला। त्यसै गरी यहाँ हाम्रा यस उयसका लागि, यस गणतन्त्रका लागि हाम्रो नेकपा माओवादीले पहिलेदेखि मतलब धेरै दुःख गरेर सङ्घर्ष गरेर आज हामी यहाँनिर स्वतन्त्र भएर हिँड्न, मतलब स्वतन्त्र भएर बाँच्न पाएका छौँ। त्यसैको उपलक्ष्यमा हामी आज दीप प्रज्वलन गर्न गइरहेका छौँ। सबैजनाहरूले अतिथिहरू मतलब यहाँ सभापतिज्यू सम्पूर्णले यहाँ दीप प्रज्वलन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
खोइ लाइटर, खोइ लाइटर कसले बोक्यो? ल्याउनु त भट्टाबाट लाइटर खोइ।
एउटा गरेपछि नि हामी सबैजनाले एक एकवटा बालौँ।
बल्लाई बल्लाई बल्लाई
यहाँ चाहिँ बत्ती बाल्ने कार्यक्रम सुरु भइरहेको छ है। सबैजनाले बत्ती बालिराख्नु भएको छ।
तल्काउनु तलबाट तल्काउनु अब
खै त लाइटर को छ? लाइटर कोसँग छ? ए त्यही मैनबत्तीबाटै बाल्दा नि भइहाल्छ नि।
हात जल्यो यार।
गोली थामेको त्यहाँनिर यस्तो के हो यार, मैनबत्ती थाम्दैन।
होइन, थप्नु त थप्छ तर गाह्रो हुन्छ। गोली सल्यात्तै जान्छ, यो कहाँ बिस्तारै जान्छ। बिस्तारै जान्छ, थाहा नपाई जान्छ गोली। यसले थाहा पाइ यसले खोली खोली जान्छ। यसले थाहा पाइ
नहोला कि नहोला नहोला है, चालेछ त्यो
खतरा रहेछ त सरको त। त्यो ढल्यो, त्यो ढल्यो। उहाँ गयो, यहाँ गयो। धागे मान्छे उकाल्दा बल्छ अरे क्या।
बालौँ, सबैजना बालौँ न। ए नानी बाबुहरू पनि आऊ बालौँ।
को बाल्ने एउटा लाइटर यहाँ छ है। दिलीपजी बाल्नु तपाईँ बाल्नु भयो? यता भएन, एउटा यहाँ भएन, यता कहाँ गयो यहाँको?
भाइ
अङ्कल
हल्का त
ल ल अङ्कल होइन, मामा।
ए मामा रहेछ। मुख छोपेपछि मामालाई नचिन्ने मुख छोप्छ।
सबै बलेको हो, पछाडि अलि आउनु, आफै आउनु,
दिपेश भरे मलाई युट्युबले एउटा कन्टेन्ट भयो।
अहिले चाहिँ राम्रो देखिन्छ, कस्तो दामी देखियो होइन? ओहो त्यहाँ नहिँडु त सिके सर, तपाईँ छेउछेउ बस्दैन बस्नु।
गोपाल दाई, ओ अङ्कल, भोला ठुल्बा, ओ भोला ठुल्बा। हो ल,
लुती लुती यता हेर, भरे युट्युबमा आउँछ। यता यसो गर न। पाण्डु यस्तो गर्न।
त्यसै गरी हाम्रो दीप प्रज्वलन कार्यक्रम निरन्तर रूपमा चलिरहेको छ। त्यसै गरी आफ्ना मन्तव्य राखिदिन हुनका लागि बर्दिबास नगरपालिका 10 खैरमाराका हाम्रा माओवादी पार्टीका पार्टी अध्यक्ष विनोद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विनोदजी उताको।
विनोद कता गयो? ए ल ठिकै छ, अर्को नेक्स्ट त्यसपछि।
त्यसै गरी यसै बर्दिबास नगरपालिका 11 खैरमारामा
मास्क निकालौँ न।
शिक्षक चुनकुमार स्याङतन सरलाई हार्दिक अनुरोध गर्दछु।
पाण्डु दुई शब्द जाओस् त अब गणतन्त्र दिवसको बारेमा। के बोल्दैन यार, जाओस् त यार, मेरो युट्युबको फेरि अब फेरि इज्जत राख नि यार। ल हेर यार, बिचरा क्रिकेट खेलिरहेको छु, एकदम थाकेको छ है गाइस। भाइ दुई शब्द जाओस् त।
नगरपालिका 11 खैरमारा, बर्दिबास नगरपालिका 11 खैरमाराका नेकपा माओवादीका पार्टी अध्यक्ष गोपाल बलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज 14औं गणतन्त्र दिवसको उपलक्ष्यमा उपस्थित यसै कार्यक्रमका सभापतिज्यू, त्यसै गरी यहाँ उपस्थित अतिथि तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, आज हामी जो 14औं गणतन्त्र दिवस मनाउँदैछौँ, यो इतिहासमा जो 7 सालदेखि जो गणतन्त्रको विषयवस्तु उत्थान भयो, हुँदै आउँदा 28 साल हुँदै जो विषयवस्तुहरू गणतन्त्रको पक्षमा उठ्यो, उठ्दा उठ्दै पनि यहाँका सामान्त शोषक वर्ग अथवा यहाँका प्रतिक्रियावादीहरूले जो दबाएर राख्यो जो गणतन्त्रको मुद्दाहरू, त्यस पश्चात पनि नेपाली जनताले यो विषयवस्तुलाई थाती राख्न सकेनन्। जजल्ले रूपमा त्यस पश्चातको जो 46 सालको आन्दोलन हुँदै जब माओवादी नेकपा माओवादीले 52 सालदेखि जो जनयुद्धको उद्घोष गर्यो, तत्पश्चात गणतन्त्रको विषयवस्तु यहाँको प्रतिक्रियावादीहरूले जसरी दबाएर राखेको थियो, जसरी दबाइएको थियो, त्यो विषयवस्तुहरू अगाडि आए। त्यस पश्चात जो भीषण आन्दोलनको मोडहरू भयो, आन्दोलनको विषयवस्तुहरू चल्यो, त्यस आन्दोलनले विभिन्न आरोह अवरोह पार गर्दै गणतन्त्रलाई कसैले पनि दबाउन नसक्ने गरी जो नेपालमा एउटा खालको स्थापनाको वातावरण बनायो, तत्पश्चात 62-63को जनआन्दोलनपछि जबरजस्त रूपमा यो गणतन्त्रको मुद्दा कसैले चाहेर होस् कसैले नचाहेर होस्, यो मुद्दा सबैको एउटा साझा मुद्दा बन्नु पुग्यो। तत्पश्चात हामीले यो नेपालमा गणतन्त्रको स्थापना गर्न सक्यौँ। तसर्थ हामी गणतन्त्रको लागि जति पनि अहिले हामीले 7 सालदेखि गणतन्त्रको पक्षमा बलिदान गरेका छौँ, योगदान गरेका छौँ, योगदान बलिदानहरू गरेका छौँ, त्यसलाई हामी नसम्झिरहन सक्दैनौँ। जो यो राष्ट्रको लागि, यो गणतन्त्रको लागि, यो प्रगतिशील विचारको लागि जो आफ्नो जीवनको आहुतिहरू, आफ्नो बलिदानहरू जो समर्पण गर्यो, उहाँहरूलाई म नसम्झिरहन सक्दिनँ। उहाँहरूलाई फेरि पनि मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो मुद्दा अहिले पनि हामी गणतन्त्र स्थापना पश्चात हामीले जो जनताका आधारभूत समस्याहरूलाई ठिक ढङ्गबाट गाइड गर्छौँ र ठिक ढङ्गबाट हामी समस्याको समाधान गर्छौँ भने जसरी हामीले अपेक्षा गरेका थियौँ, तत्पश्चात पनि जो गणतन्त्रको मुद्दालाई जसले जजलमान ढङ्गले विषयवस्तु अगाडि उठाइन्, जसले यो विषयवस्तुलाई जबरजस्त स्थापना गर्यो, जबरजस्त यहाँ चाहिँ बहाली गर्यो, हिजो यो गणतन्त्रको विपक्षमा रहनेहरू, गणतन्त्रको विपक्षमा रहनेहरू जो अहिले जो सत्ताको बागडोरहरू सम्हाल्दैछन्, यो हाम्रो नेपालको एउटा खालको दुर्भाग्यको, एउटा खालको दुर्भाग्य कलङ्कको विषयवस्तु बनेको छन्। तसर्थ पनि गणतन्त्र कसै कोही व्यक्तिले घाँटी निमट्दैमा, कोही कसै व्यक्तिले समापन गर्नु खोज्दैमा गणतन्त्र त्यतिकै दब्नेवाला छैनन्, जनताको आवाज त्यतिकै दब्नेवाला छैनन्। जनता अब सचेत भइसकेको छन्, अब हामी सबैजना बुझिसकेका छन्। अब गणतन्त्रको पक्षमा जसले देशी विदेशी प्रतिक्रियावादीहरूले जति पनि हुङ्गा फिटे पनि, जति पनि ढोङ्गा गरे पनि हामीलाई केही तलमाथि हुने छैनन्, हामी दब्बिने छैनौँ। अब हामी सबै नेपाली नागरिक चाहिँ एउटा खालको चाहिँ विषयवस्तु अध्ययन गर्न सक्ने र बुझ्न सक्ने, सबै कुरालाई विश्लेषण गर्ने एउटा स्टेपमा पुगिसकेका छौँ। त्यसो भएको हुनाले अब हामी यो आज यो चाहिँ आजको हामी जो 14औं गणतन्त्र दिवस हामी मनाउँदै छौँ, यसको लागि हामीलाई धेरै खालको चुनौती, धेरै खालको हामीलाई अप्ठ्यारा आरोह भए पनि हामी गणतन्त्रको पक्षमा उभिनेछौँ। यसै 14औं गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण देशवासी अथवा यहाँ स्थानीय मेरो अभिभावक, मेरो आफन्त, इष्टमित्र लगायत सबैलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त लाल छु।
गोपाल सरले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर, मन्तव्य राखेर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आफ्ना केही मन्तव्यहरू राखिदिनका लागि यसै बर्दिबास नगरपालिका 11 का वडा सदस्य दुकिन्द्र पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कहाँ हो? ए ल त्यहाँ जोड्नु त।
सबैले छेकाउनु हौ।
आज गणतन्त्र दिवसको कार्यक्रममा आउनुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। अब सबै कुरो त हाम्रो पार्टी अध्यक्षज्यूले भनिसक्नुभयो र भए तापनि के छ भने आजको यो गणतन्त्र दिवस भनेको त्यत्तिकै आएको होइन है। यो जनताले 15,000 17,000 जनताले गर्दाखेरि जनयुद्धमा त मरेर गएर ल्याएको गणतन्त्र हो है। सिधा भन्नुपर्दा अब अहिले त सबैभन्दा पनि अब हाम्रो अब पार्टीको श्रद्धेय नेता प्रचण्ड कारणले गर्दाखेरि अहिलेको यो गणतन्त्र आएको हो। आज गणतन्त्र दिवस मनाउँदै गर्दा हामीलाई धेरै खुसियाली लागेको छ हो। यो अब यो गणतन्त्र अहिले पनि अब भन्नुपर्दाखेरि गणतन्त्र माग्ने काम हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले गर्दै हुनुहुन्छ होइन। त्यसलाई मध्यनजर गर्दै हामीले गणतन्त्रको लागि सबै सचेत हुनुपर्छ हो र सदाको लागि लड्नुपर्छ भन्ने मान्यता राख्दै दुईटा शब्द यहीँ पुरा गर्छु। हस् त।
धन्यवाद, उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ।
सकिँदैन अब त्यो, सकिँदैन, बत्ती बाल्न सकिँदैन है साथीहरू।
त्यसै गरी आफ्ना केही मन्तव्यहरू राखिदिन हुनका लागि कृष्ण बहादुर घिसिङ सरलाई हार्दिक अनुरोध गर्दछु।
के हो यो, सकिने
म त अघि नै
सकेन मैले, सकेन।
सबैले एक घन्टा पक्ड्यो भने
हुँदै भएन। हावाको माला बाल्नु भित्र यता।
१४औ गणतन्त्र दिवस मनाउने समारोहका हाम्रा सभापति तथा यस वडाका वडा सदस्यज्यू, यस गणतन्त्र दिवस समारोह समायोजन तथा आयोजन गर्ने हाम्रा वाइसेलका साथीहरू तथा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, युवा सज्जनवृन्द, सम्पूर्णमा म सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। म्युट गरिदिनु। यो गणतन्त्र दिवस आज बर्दिबास नगरपालिकाको वार्ड नम्बर 11 मा मात्र होइन, देशैभरको विभिन्न ठाउँहरूमा विभिन्न तरिकाले मनाइरहेको अवस्था छ र पूर्ववक्ता साथीहरूले भन्नुभएको कुराहरूमा समर्थन गर्दै म केही आफूले बुझेका कुराहरू यहाँहरू बिचमा राख्न चाहन्छु। अब यो गणतन्त्र, योभन्दा हामीले 7 सालमा सुनेका थियौँ हामीले प्रजातन्त्र, त्यसपछि हामीले चाहिँ 46 सालमा चाहिँ हामीले त्यति सुनेका थियौँ बहुदलीय प्रजातन्त्र। वास्तवमा यो 7 सालमा आएको प्रजातन्त्र, 46 सालमा आएको बहुदलीय व्यवस्था अथवा प्रजातन्त्र र अहिलेको गणतन्त्रमा चाहिँ के फरक छ त, जनताले के पायो त र यो व्यवस्थामा के फरक छ भन्ने कुरामा चाहिँ हामीले बुझ्न आवश्यक छ। अब वास्तवमा 30 वर्षे पञ्चायती व्यवस्थालाई तत्कालीन वाम मोर्चा र नेपाली काङ्ग्रेस लगायत अन्य विभिन्न दलहरूले चाहिँ एउटा मोर्चाबन्दी गरेर आन्दोलन गरेर 7 सालमा राणाहरूलाई अथवा राणाहरूलाई ढाले पनि, भनौँ न 104 वर्ष शासन चलाएका राणाहरूलाई ढाले पनि जुन ल्याएको प्रजातन्त्र जुन भनिएको थियो त्यो बेलामा तत्कालीन नेपाली काङ्ग्रेसले नेतृत्व गरेको थियो। त्यो बेलाको प्रजातन्त्र चाहिँ के थियो त भन्दाखेरिको त्यो बेलाको प्रजातन्त्र पनि कस्तो खालको प्रजातन्त्र थियो त भन्दाखेरि राजा चाहिँ सबैभन्दा माथि, राजाभन्दा मुनि चाहिँ सबैजना समान, त्यस्तो खालको प्रजातन्त्र थियो क्या। भन्नाले संवैधानिक राजतन्त्रलाई माथि राखेर भएका सबै जनताहरू चाहिँ समान हो भन्ने खालको त्यो खालको संविधानहरू चाहिँ बनाइएको थियो। त्यसरी हामी बुझौँ। त्यसपछि त्यो बेलाको प्रजातन्त्र पनि अब आएर 7 सालबाट सिधै आएर 17 साल पुस 1 गते चाहिँ यो प्रजातन्त्रबाट चाहिँ प्रजातन्त्र भनेको चाहिँ एउटा छाडातन्त्र रहेछ, यो दुनियाँले आफ्नो लुट तन्त्र जस्तो मनाउने रहेछ, मचाउने रहेछ, लुट्ने रहेछ, दुनियाँ पार्टी पार्टीले चाहिँ शासन गर्ने रहेछ भनेर चाहिँ राजाहरूले अहिलेको जस्तै ज्ञानेन्द्रले जसरी हेरिराखेको थियो त्यसरी पनि त्यो बेलाको तत्कालीन राजा महेन्द्रले चाहिँ त्यो प्रजातन्त्र चाहिँ जनतालाई होस् भनेर छोडेर चाहिँ बाहिर बसेर हेरिरहेको थियो। अनि त्यो बेलामा पनि त्यो बेलाको प्रजातन्त्रवादी पार्टीको नेतृत्व गर्ने भनेको नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले पनि त्यो बेलामा 2/3 बहुमत ल्याएर चाहिँ शासन गर्दै जाँदाखेरि जसरी सेम अहिले चाहिँ नेकपाले चाहिँ 2/3 नजिक नजिक पुर्याएर पनि 5 वर्ष जनतालाई म्यान्डेट दिएर 5 वर्ष चलाउनु भनेर जनताले दिए पनि चलाउन सकेन नि।
अलिक विभिन्न किचलो आयो, पार्टी फुट्यो, माधव नेपाल र झलनाथ खनाल एकातिर, प्रचण्ड एकातिर, केपी ओली एकातिर भएर जुन बिचैमा चाहिँ उसले चाहिँ पौष 5 गते पनि संविधान यो निर्वाचनको घोषणा गर्यो र अहिले पछिल्लो कालमा पनि आएर निर्वाचनको घोषणा गर्यो। हो यस्तै परिपाटीहरू देखेर चाहिँ त्यो बेलामा देखेको चाहिँ नेपाली काङ्ग्रेसको यो विश्वेश्वर कोइराला र मातृका कोइराला नेपाली काङ्ग्रेस बिचमा नै तपाईँको यो लगभग 105 सिटमा 75 सिट नेपाली काङ्ग्रेसले ल्याएको थियो त्यो बेलामा। अनि 105 सिट त्यो दुई तिहाई बहुमत ल्याउँदा पनि उनीहरूको चाहिँ त्यहाँ विवाद भएर चाहिँ विभिन्न खिचातानी हुने, विवाद हुने भइसकेपछि चाहिँ यस्तो हेरेर बस्नुभन्दा भनेर चाहिँ सैनिक शासन लागू गरेर त्योभन्दा संविधानमा त्यो बेलामा के थियो त भन्दाखेरि राजा नै माथि थियो र उसले सेना प्रयोग गरेर के गर्यो त 2017 साल पुस 1 गते के गर्यो त सबै दलका नेताहरूलाई यो मातृका यादव भयो, त्यसपछि विश्वेश्वर प्रसाद कोइराला यादव, मातृका यादव रे यो मातृका प्रसाद कोइराला अनि यो विश्वेश्वर प्रसाद कोइराला, त्यो बेलाको चाहिँ अब नेपाली काङ्ग्रेसका चाहिँ ठुल्ठुला नेताहरू गणेशमान सिंह लगायतका ठुल्ठुला नेताहरूलाई चाहिँ सबैलाई समातेर चाहिँ जेल हालेर चाहिँ उसले फेरि पञ्चायती व्यवस्था लागू गर्यो र 30 वर्ष पञ्चायती व्यवस्था उनीहरूले चलाए महेन्द्रले। र पछि आएर फेरि यो बिचमा आएर आन्दोलन गर्दा गर्दा यो वाम मोर्चा र नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा गर्दा 46 सालमा चाहिँ बहुदल ल्यायो। अनि त्यो बेलाको बहुदललाई पनि के भन्यो त भन्दाखेरि यो पनि प्रजातन्त्र हो भनेर घोषणा गर्यो है। प्रजातन्त्र त हो, तर संविधान बनाउने बेलामा के गर्यो त भन्दाखेरि फेरि संविधानमा के लेख्यो त भन्दा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर लेखियो। त्यो बेलाको संविधान 2047 को प्रस्तावनामा तपाईँले हेर्न सक्नुहुन्छ अहिले पनि पल्टाएर। त्यो बेलामा चाहिँ प्रस्तावनामै के लेखियो त भन्दा नि राजालाई नै माथि राखेर राजाभन्दा मुनि सबै प्रजाहरू हो, अन्य जनता राजनीतिक दलहरू हो भनेर चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको एउटा संविधान बनायो। जुन संविधान चाहिँ तपाईँको एउटा आयोगद्वारा बनाइएको, विश्वनाथ उपाध्यायको आयोगद्वारा बनाइएको संविधान थियो र त्यहीद्वारा चाहिँ अहिलेको जस्तो संविधान सभाले जनताले चुनेर पठाएको जनप्रतिनिधिले बनाएको संविधान थिएन। अनि यसरी त्यो बनाएको संविधान पनि संवैधानिक राजतन्त्रलाई माथि राखेरै बनाएको प्रजातन्त्र थियो। तर त्यो बेलामा पनि 7 सालमा पनि जनता के भयो, भ्रममा पर्यो, ओहो प्रजातन्त्र आयो, प्रजा प्रजा भन्नाले अब यसलाई चाहिँ अलिकति दुईवटा छुट्याएर हामीले हेर्ने हो भने समास गरेर अथवा के भनेर छुट्याएर हेऱ्यो भने प्रजा भनेको जनता, तन्त्र भनेको शासन। जनताले चलाउने शासन त भनियो, हेर्नुहोस् है त, तर राजा नै माथि थियो 7 सालमा पनि 47 सालमा पनि। त्यसैको प्रतिफल हामीले के भोग्नु पर्यो त भन्दाखेरि यो ज्ञानेन्द्रले चाहिँ सङ्कटकाल लगाएर जुन खालको चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ प्रतिबन्ध लगाएर सबै राजनीतिक दलहरूलाई घरमै नजरबन्द राखेर उसले चाहिँ आफ्नो शासन चलायो नि, त्यहाँबाट के स्पष्ट हुन्छ त भन्दाखेरि बहुदलीय व्यवस्थामा बनेको 2047 सालमा बनेको संविधान पनि राजा नै बलियो थियो, त्यो वास्तवमा जनताको प्रजातन्त्र थिएन भन्ने कुरो त्यहाँबाट पुष्टि भयो। यो गणतन्त्र त्यसैले वास्तविक जनताको हक हित हुने, जनताको छोराछोरीले चाहिँ राष्ट्रपति भएर शासन गर्न पाउने वास्तविक व्यवस्था ल्याउनुपर्छ भनेर चाहिँ त्यहाँबाट आन्दोलन सुरु भयो। आन्दोलन सुरु सबभन्दा पहिले को कुरा गर्नुहुन्छ भने 7 सालमै तपाईँको त्यो बेलामा पनि बीपी कोइरालाले कुरा उठाएको थियो अरे है साथीहरू। बीपी कोइरालाले चाहिँ यसरी आयोगद्वारा दुई चारजना मान्छे बसेर संविधान बनाउनु भन्दा संविधान सभाको निर्वाचन गरेरै संविधान बनाउनु पर्छ भनेर उहाँले भन्नुभएको थियो अरे। र उहाँको कुरालाई कसैले पनि मान्यता नदिएपछि अनि केही भारतका केही त्यो कानुनविदहरू ल्याएर नेपालका केही आसेपासे राजा महाराजा बसेर बनाएको कानुनहरू थियो र त्यो राजाकै पोल्टोमा गयो। र पछिल्लो कालमा आएर चाहिँ यो नेपाल भनेको दुई ठुला ठुला ढुङ्गा बिचको तरुल हो, चाइना र भारत बिचमा एउटा सानो देश हो। अनि चाइनामा चाहिँ गणतन्त्र हुने, भारतमा पनि गणतन्त्र हुने, नेपालमा चाहिँ राजा नै ठुलो हुने, बहुदल हुने, प्रजातन्त्र हुने। नेपालमा किन गणतन्त्र हुन सक्दैन? नेपालमा पनि गणतन्त्र हुनुपर्छ भनेर चाहिँ उहाँले अब यो नेपालमा राजा फाल्नुपर्छ भनेर चाहिँ रामराजा प्रसाद सिंहको नेतृत्वमा चाहिँ तपाईँको यही जनकपुरमा चाहिँ महेन्द्र राजा आउँदाखेरि बम पड्काएर महेन्द्रको गाडीलाई ध्वस्त गर्ने कामहरू गरियो। र रामराजा प्रसाद सिंहलाई चाहिँ तत्कालीन त्यो बेलाको सरकारहरूले लगाएर थुन्ने कामहरू गर्यो। यसरी गणतन्त्र ल्याउनुपर्छ भन्ने कुरा चाहिँ 7 साल पछि बिचमा आएर ठ्याक्कै मलाई मिति थाहा भएन, रामरत्न प्रसाद सिंहले र 2052 सालदेखि जुन एउटा 40 बुँदे आफ्नो मागपत्रहरू राखेर नेकपा माओवादीले चाहिँ जुन एउटा 2052 साल फागुन 1 गते जुन एउटा जनयुद्धको सङ्घोष गर्यो हैन, यो राजा देशमा चाहिँदैन, यो अहिलेको चाहिँ 7 सालको प्रजातन्त्र र अहिलेको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेको यो 46 सालको बहुदलीय प्रजातन्त्र भनेको पनि यो घुमिफिरी राजा नै ठुलो हुने प्रजातन्त्र हो। त्यसैले यसको विरुद्धमा अब हामीले गणतान्त्रिक आन्दोलनको लागि हामीले एकजुट हुनुपर्छ, सङ्गठित हुनुपर्छ भनेर चाहिँ एउटा हतियार उठायो। सशस्त्र जनयुद्ध र दीर्घकालीन जनयुद्धको बाटो रोज्यो र केही कम्युनिस्ट घटकहरूले चाहिँ यो बन्दुक बोकेर यो राज्य सत्ता कब्जा गर्ने कुरो, यो गणतन्त्र ल्याउने कुरो यो सम्भव छैन भन्ने कुराहरू पनि भएर कम्युनिस्टहरू केही कम्युनिस्ट खुल्ला रूपमा बसेर कोही नेकपा माओवादी भूमिगत भएर आन्दोलन गर्दा गर्दा गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा तपाईँ हामी सबैलाई थाहा भएको कुरो, मैले धेरै बयान गर्नु पर्दैन। लास्टमा गएर ज्ञानेन्द्रले जब सङ्कटकाल लगाएर सबै दलहरूलाई प्रतिबन्ध गरेर घर घरमै नजरबन्दमा राखेर सबैलाई पेलेर चाहिँ उसले चाहिँ आफ्नो राजाको शासन चलाइसकेपछि बल्ल बोध भयो कि त्यो बेलाको तत्कालीन बहुदलका नेताहरूलाई वास्तवमा हामीभन्दा राजा नै शक्तिशाली रहेछ, त्यसैले अब राजा फाल्नै पर्छ भनेर चाहिँ नेकपा माओवादीसँग र तत्कालीन त्यो बहुदलवादी नेताहरूसँग चाहिँ दिल्लीमा चाहिँ 12 बुँदे सम्झौता भयो र 12 बुँदे सम्झौतामा चाहिँ अब राजालाई फाल्नै पर्छ, जतिखेर पनि राजा सक्रिय भएर चाहिँ सबै दलहरूलाई चाहिँ तपाईँको प्रतिबन्ध लाउन सक्ने हक अधिकार राजाको चाहिँ एउटा संवैधानिक अधिकार चाहिँ यो संविधानमा रहेछ, सबैजनाले अब गणतन्त्र ल्याउनुपर्छ। त्यसमा पनि के थियो त भन्दाखेरि केही समयमा चाहिँ यसो गर्नु हुँदैन भन्ने पक्षमा नेपाली काङ्ग्रेस थियो। नेपाली काङ्ग्रेसको दुईजना मान्छेहरू गगन थापा र नरहरि आचार्यले चाहिँ नेपालमा गणतन्त्र ल्याउँदैमा के हुन्छ त, गणतन्त्र ल्याएर के कम्युनिस्टहरूले पनि शासन चलाउँछ त, गणतन्त्रमा त हामी पनि अटाउँछ होला, गणतन्त्र भनेको एउटा चाहिँ विभिन्न पार्टीहरूको प्रतिस्पर्धा गरेर चाहिँ बनाउने एउटा तन्त्र शासन व्यवस्था हो, त्यसैले हामी जाउँ यो राजालाई फ्यालौँ भनेर चाहिँ एउटा 12 बुँदे सम्झौता भएर माओवादीहरूले दीर्घकाल सशस्त्र विद्रोह गरेर मलङमा हान्ने, कता कता हान्ने सशस्त्र विद्रोह गर्यो। त्यसपछि बाँकी 7 दलहरूले चाहिँ शान्तिपूर्ण आन्दोलनहरू गरेर ठुल्ठुलो सहरहरूमा काठमाडौँमा शान्तिपूर्ण आन्दोलन गरेर आजकै दिनमा साथीहरू यो गणतन्त्र आएको दिन हो। साथीहरू, यो दिनलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ र हाम्रो साथीहरूले पनि बिर्सनु भएन। सबभन्दा पहिले त आयोजक साथीहरूले मेरो मुरीमुरी धन्यवाद। यो त्यत्तिकै आएको होइन, यसमा पूर्ववक्ता साथीहरूले भन्नुभयो चाहे आर्मी होस्, चाहे प्रहरी होस्, चाहे सर्वसाधारण जनता होस्, चाहे तत्कालीन माओवादी होस्, हजारौँले चाहिँ रगत बगाएर ल्याएको गणतन्त्र हो। यसको रक्षा गर्नु, यसको व्याख्या गर्नु तपाईँ हामी सबैजना युवाहरूको चाहिँ काम कर्तव्य हो। त्यसैले अब यसलाई केही साथीहरूले त भन्नुभयो जस्तै गणतन्त्र, अब हामीले चाहिँ गणतन्त्र विरोधी केपी भन्नुभन्दा पनि हुन त केपीको आफ्नै ऊ छ, वास्तवमा नेपालमा अहिलेको गणतन्त्र विरोधी भनेको चाहिँ राजा चाहिन्छ, राजा आऊ देश बचाऊ जसले भनिरहेको छ, जो कमल थापाहरू जो राप्रपा भनेर राजा चाहिन्छ, राजा यो राजनीतिक दलहरू केही पनि होइन, काङ्ग्रेस यो माओवादी केही पनि होइन, राजाले मात्रै देशलाई बचाउन सक्छ, राजतन्त्र नै यसमा आवश्यक छ भन्ने विचारधारा बोक्नेहरू मात्रै गणतन्त्र विरोधी हो है। मैले बुझेको चाहिँ गणतन्त्र र राजतन्त्र चाहिँ एउटा विपरीतार्थ।